कुरा सोध्यौ, सबैलाई कल्याण हुने यो कुरा हो। अब जो कुरा म गरेर मनुष्य मोहबाट मुक्त हुन्छ त्यो म भन्दछु, सुन। स्वर्गलोक अथवा मृत्युलोकमा होस्, दुर्लभ भएको यस्तो एक पवित्र व्रत छ। जे हे बाबु नारद, प्रेमले म अहिले प्रकाश अहिले भन्दछु। जुन मनुष्यले सत्यनारायणको व्रत राम्रो प्रकारले विधिपूर्वक गर्दछ भने यस लोकमा सुख भोगेर अन्तमा अर्थात् मरेपछि परलोकमा मोक्ष हुन्छ। सत्यनारायण यस्तो भगवानको वचन सुनेर नारद भन्नुहुन्छ, सुन्नुहोस् हे प्रभु, त्यो व्रत कस्तो हो, कस्तो फल मिल्छ, कस्तो विधि विधान छ, कहिले गर्ने व्रत, कसले पहिले कसले व्रत गर्यो, यो सबै कहिले गर्नु पर्दछ, सो सबै विस्तारपूर्वक मलाई बताइबक्सनुहोस्। अनि भगवान भन्नुहुन्छ, हे नारद मुनि, जुन व्रत दुःख शोक नाश गर्ने, धन धान्य बढाइदिने, सौभाग्य सन्तान बढाउने, यो व्रत सबै मौका र ठाउँमा आफ्नो जित विजय गराउने यस्तो फल प्राप्त भएको छ। जुनसुकै दिनमा भए पनि श्रद्धा भक्तिले युक्त भएर गरोस्। सन्ध्या कालमा, सन्ध्या समयमा, रातिको समयमा सत्यनारायण भगवानको पूजा गर्नु, भक्त ब्राह्मण भाइ बन्धु दाजुभाइहरूसँग भएर धर्म तत्पर रही भक्तिपूर्वक सब 1.25 किलो नैवेद्य बनाउनु, जस्तै केरा, घिउ, मह, दुध, गहुँको पिठो। गहुँको पिठो नपाए शाली धानको पिठो, चामलको पिठो, चिनी मिलाएर एकत्र गरेको 1.25 किलो, 1.25 पाथी, 1.25 मन जति भए पनि आफ्नो गच्छे अनुसार सवा भएको बनाउनु र भगवानलाई निवेदन गर्नु, अर्पण गर्नु, चढाउनु, भोग लगाउनु, ब्राह्मणलाई दक्षिणा दिनु, भाइ बन्धु सहित बसी कथा सुनेर त्यसपछि ब्राह्मणलाई भोजन गराउनु, भाइ बन्धु दाजुभाइहरू सहित भएर आफूले पनि प्रसाद भोजन गर्नु, भक्तिपूर्वक नाचगान कीर्तन इत्यादि पनि गर्नु, अनि सत्यनारायण भगवानलाई बारम्बार सम्झँदै ध्यान गर्दै आफ्नो घरमा जानु। यस तरहले मनुष्यले व्रत गर्यो भने उसको इच्छा सिद्धि निश्चय हुनेछ, जस जानेछ। विशेष गरेर कलियुगमा यस पृथ्वीमा यही सबैभन्दा ठूलो सजिलो उपाय हो, जसले पुण्य पनि दिन्छ, पाप पनि छुट्छ। अब यसै तृतीय अध्यायमा शतानन्द ब्राह्मणको उपाख्यान वर्णन गरिन्छ। सूतजी भन्नुहुन्छ, हे नारद, हे शौनकजी, सुन, अब अरू वृत्तान्तमा नि म भन्दछु। जसले यो व्रत पहिले गर्यो सो काशी नगरमा कुनै एक शतानन्द नाम गरेका ब्राह्मण थिए। ब्राह्मण गरिब थिए। ती भोक प्यासले व्याकुल भएर नित्य पृथ्वीमा घुमिरहन्थे। यस्ता दुखी ब्राह्मणलाई प्यारो गर्ने भगवान बुढो ब्राह्मणको रूप लिएर तिनको अगाडि, शतानन्द ब्राह्मणको अगाडि नजिकमा आएर आदरपूर्वक सोध्न लाग्नुभयो। बुढा ब्राह्मण रूपी भगवान भन्नुहुन्छ, हे ब्राह्मण, तपाईँ के कारणले दुखी भएर पृथ्वीमा सधैँ घुमिरहनुहुन्छ? सो त्यो कुरा मलाई सुनाउनुहोस्। अनि ती शतानन्द ब्राह्मण भन्नुहुन्छ, म निर्धनी छु, मसँग धन छैन, गरिब छु, म निर्धनी ब्राह्मण हुँ। भिक्षाको निमित्त पृथ्वीमा भ्रमण गर्दैछु। हे प्रभु, यदि उपाय जानेको छ भने कृपा गरेर भनिदिनुहोस्, आज्ञा होस्। तपाईँले केही उपाय जान्नुभएको छ भने भन्नुहोस् है भनेर भन्नुभयो। अनि बुढा ब्राह्मण रूपी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, सत्यनारायण भगवान इच्छा अनुसारको फल दिनुहुनेछ हुन्छ। उनको पूजा व्रत तपाईँ पनि गर्नु अवश्य। जुन पूजा गर्नाले मनुष्य सबै दुःखबाट मुक्त हुन्छ। यस्ता तरहले व्रतको विधि पनि ब्राह्मणलाई सबै वृत्तान्त बताई आज्ञा गरी बुढो ब्राह्मण रूपी सत्यनारायण भगवान त्यही अन्तर्ध्यान हुनुभयो। तब ती ब्राह्मण शतानन्दले अब त्यो व्रत म राम्रो तरहले अवश्य गर्नेछु भन्ने विचार गर्दै जुन वृद्ध ब्राह्मणले व्रत र पूजाको महिनामा बताए र जानुभयो, त्यसै महिनामा त्यसैमा मग्न भई रात्रिमा चिन्ताले निद्रा पनि परेन।
ढुक्क मान्छे भनिएछ, अब आउँदैन नि त।
त्यसपछि सबेर बिहानै उठेर सत्यनारायणको व्रत गर्दछु भन्ने मनमा संकल्प गरेर ती ब्राह्मण भिक्षा माग्न भनेर गए। त्यस दिन भिक्षामा पनि धेरै धन द्रव्य मिल्यो पाए। दाजुभाइ इष्टमित्र साथ भएर सत्यनारायण देवको व्रत पूजा गरे। सत्यनारायणको व्रतको प्रभावले ती ब्राह्मण सबै दुखबाट मुक्त भए, सबै सम्पत्तिले युक्त पनि भए। व्रतको प्रभावले ब्राह्मणहरूलाई सबै कुरा परिपूर्ण भयो, युक्त भयो। धनधान्यले अन्नहरूले पनि सम्पत्तिवाला पनि बनाइदिँदा भए। त्यहाँदेखि लिएर ती ब्राह्मणहरूले महिना महिनामा सत्यनारायणको व्रत पूजा गर्न लागे। यस्ता तरहले ती ब्राह्मण शतानन्द सत्यनारायण भगवानको व्रत गरिरहे। सबै पापबाट मुक्त भएर दुर्लभ गति कहिल्यै नपाइने मोक्ष प्राप्त गरे। त्यसो हुनाले हे शौनक, यस्तो सत्यनारायणको व्रत पृथ्वीमा व्रत विधिले मनुष्यले जब गर्दछ त्यसले त्यसै बेला मनुष्यको सबै दुख विनाश भएर जानेछ। यसरी नारायण भगवानले नारदलाई भन्नुभएको छ, आज्ञा गर्नुभएको छ। सोही व्रत हे शौनक ब्राह्मणहरू, तपाईँलाई मैले सोही कुरा सुनाई, अब तपाईँहरूलाई के सुनाउँछु के सुनाउँछु सुनाऊ भनी भन्नुभयो।
रस्क्यान तात्तै तात्तै जानु है रस्क्यान।
शौनक आदि ऋषि भन्नुहुन्छ, हे मुनि, हे ऋषि हो त जियो। त्यसपछि ती ब्राह्मणबाट यो व्रत पृथ्वीमा कसले गर्यो, कसले सुन्यो? पृथ्वीमा जसले गर्यो सो कुरा सबै सुनाई हामीलाई श्रद्धा गरेको छ। शौनक आदिहरूले सो कुरा सुनेर सुतजीलाई भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, सुन्नुहोस्। त्यसपछि पृथ्वीमा जसले यो व्रत गर्यो, एक दिन उनै शतानन्द ब्राह्मणका घरमा आफ्ना धन ऐश्वर्य अनुसार बन्धुवर्ग इष्टमित्र सहित भएर व्रत पूजा गर्न लागेका थिए।
के सबै बाल्ने हो?
त्यसै समयमा कोही दाउरा बेच्ने दाउरे त्यही आइपुगे। त्यो दाउराको भारी राखेर ब्राह्मणको घरमा गयो। प्यासले व्याकुल भएको छँदा तिर्खाले व्याकुल भएको थियो, तिर्खाएको थियो। दाउरावालाले दाउराको भारी त्यही राख्यो अनि त्यो ब्राह्मणको भित्र चाहिँ गयो। ब्राह्मण भन्दछन्, यो सबै काम अनि यो के गर्न लागेको, यो कुन भगवानको पूजा हो, विधि विस्तारपूर्वक मलाई भन्नुहोस् है। तब ती शतानन्द ब्राह्मण भन्दछन्, यो सबै कामना पूर्ण गर्ने इच्छा अनुसार फल दिने सत्यनारायणको व्रत गरेको हो। उहाँकै कृपाले मेरो घरमा सबै धनधान्य ऐश्वर्य भएको छ। ब्राह्मणबाट यो सो कुरा सुनेर दाउरे पनि अति खुसी भयो अनि जल प्रसाद खाएर सहरतर्फ गयो। अनि सत्यनारायण देवतालाई मनले चिताउँदै दाउरा बिक्री गर्न गाउँमा गयो। आज दाउरा बेच्दा जति धन आउँछ त्यसै धनबाट सत्यनारायणको उत्तम व्रत म गर्दछु। यस्तो मनले चिताएर दाउरा बिक्री गर्न गयो। रमणीय नगरमा पुग्यो, जहाँ धनीहरू रहन्थे। त्यस्तै नगरमा गएर दाउरा बेच्दा त्यस दिन दाउराको पैसा पनि दोगुना मिल्यो। त्यसपछि खुसी हुँदै दाउरा हुँदै दाउरेले राम्रो पाकेको केरा, सक्खर, घिउ, दुध, गहुँको पिठो सबै एक ठाउँमा मिलाएर सबै 1.25 किलो नैवेद्य बनाएर घरमा आयो।
बिस्तारै है, त्यो तातो होला।
अनि बन्धुवर्गहरू सहित बोलाएर विधिपूर्वक पूजा गर्यो। अनि व्रतको प्रभावले त्यो दाउरा बेच्नेवाला धनपुत्रले युक्त भएको भयो। त्यस लोकमा सुख भोगेर अन्त्यमा सत्यनारायणको सत्यलोक वैकुण्ठमा गयो।
मामुली झोलो।
श्री सूतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू सुन्नुहोस्, अरू कथा इतिहास पनि म भन्दछु। अघि एक समयमा उल्कामुख नाम गरेका अत्यन्त धर्मात्मा राजा थिए। 11 इन्द्रियलाई जितेका सत्यवादी ती राजा दिन दिनै देवताहरूका मन्दिरमा जान्थे, ब्राह्मणहरूलाई धन दान गरेर सन्तोष गराउँथे, प्रसन्न गराउँथे। उनकी पत्नी महारानी परमुग्धा नाउँ गरेकी, कमल जस्ती मुख गरेकी रूपवती पतिव्रता थिइन्।
कोल्याका दिनभरि कहाँ?
राजा भद्रशिला नदीका किनारमा सत्यदेव भगवानको पूजा व्रत गर्न लाग्दा भए। राजाले पूजा गरेको बेलामा त्यहाँ एक साधु बनिया आइपुग्यो। व्यापारका निमित्त ल्याएका अनेक प्रकारका बहुमूल्य धनले पूर्ण भएको आफ्नो नाउ डुङ्गा नाउ नदीका किनारमा राखेर राजा भएको ठाउँमा गयो। ती व्रत पूजामा लागेका राजालाई देखेर नम्रतापूर्वक सोध्यो, नम्र भएर सोध्यो। अनि साधु बनिया भन्दछ, हे महाराज, हजुरले भक्तियुक्त चित्तले यो के गर्नुभएको हो, सो त्यो सबै खुलाएर भन्नुहोस्, मलाई सुन्ने इच्छा लाग्यो। अनि राजा भन्दछन्, हे साधु बनिया, अतुल तेज भएका, जसको तुलनै गर्न सकिँदैन, अतुल तेज भएका विष्णु भगवानको व्रत पूजा आफ्ना बन्धु इष्ट मित्र सहजन सहित भएर सन्तान आदि प्राप्ति निमित्त गरेको हो।
धेरै
राजाको वाणी सुनेर त्यो बनिया भन्दछ, हे महाराज, सबै विस्तार सम्झाएर भन्नुहोस्, तपाईले भन्नुभएको कुरा म सब थोक म पनि गर्दछु, मेरो पनि कोही सन्तान छैन। यस्तो श्री सत्यनारायणको पूजा गरेर अवश्य सन्तान होलान् अनि प्रश्न गर्यो। अनि राजा पनि त्यो सबै राम्रो तरहले बताइदिए।
पानी
ती सबै कुरा सुनेर बनिया लक्ष्मीले पूर्ण भएको आफ्नो नगरमा गए। व्यापारको काम सकेर आनन्दपूर्वक आफ्ना घरमा गए। त्यो सन्तान दिने व्रतको कुरा आफ्नी पत्नी आफ्नी श्रीमतीलाई सुनाए। अनि श्रीमतीसँग भने कि अब हाम्रो कोही सन्तान छैन, सन्तान नभएपछि म पनि त्यो व्रत गर्नेछु। आफ्नी पत्नी लीलावतीका साथ साधु बनियाले सो कुरा गरे। एक दिन साधु बनियाकी पत्नी लीलावती धर्मप्राय भएर पतियुक्त संयोगवश आनन्द चित्तले भगवत धर्ममा परायण भएकी श्री सत्यनारायण देवका कृपाले गर्भिणी भइन्।
खाना पराठा
दशौं महिना भएपछि रत्न जस्तै कन्या पैदा भइन्। ती कन्या शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै गइन्।
किन चाहिँदैन, चाहिँदैन।
तिनको नाउँ चाहिने नामाकरणको बेला कलावती राखियो। जब छोरीको नाम भयो थियो अनि ती लीलावतीले आफ्ना स्वामीलाई मधुरो वाणीले भनिन्, हे स्वामी, हे श्रीमान, पहिले तपाईँ संकल्प गरेको सत्यनारायणको व्रत गर्नुहोस्। अनि साधु बनिया भन्दछ, हे सुन्दरी प्रिय, हे बुढी, छोरीको विवाहको समयमा गरौँला, अहिले छोड्दै व्यापार गरौँला भनेर त्यो व्रत पूजा गरौँला। यस्ता तरहले आफ्नै पत्नीलाई सम्झाएर आफ्नो व्यापार आदि काम गर्न सहरतर्फ गए। तहाँ उपरान्त कलावती पनि आफ्नो बाबुको आफ्नो घरमा, माइती घरमा दिन प्रतिदिन बढेर ठुली भइन्। त्यस्ता तरहले सहरमा साथीहरूसँग हिँडडुल गर्ने उमेरकी पुगिन्। छोरीलाई देखेर सल्लाह गरेर ज्वाइँ खोज्न भनी दूत पठाए, कुडाउतो पठाए, दूत पठाए, मेरी यी कन्याको विवाह गर्न निमित्त योग्य वर विचार गरेर ल्याऊ भन्ने यस्तो आज्ञा दिए। आज्ञा पाएको दूतले त्यहाँबाट कञ्चन नगरमा पुग्यो। त्यहाँबाट एक दूतको बनिया, एक बनियाको पुत्र, बनिया भनेको व्यापार गर्ने बिजनेसवाला ठुला व्यक्ति, उनको एक पुत्रलाई छोरालाई लिएर आइपुगे। गुणले युक्त भएको सुन्दर सुकुमार बालकलाई देखे। अनि खुसी सन्तोष चित्तले साधु बनियाले नातेदार दाजुभाइ इष्टमित्र सबै साथ भएर छोरीको विधि विधान गरी रीतले पूजा गरी कन्यादान विवाह कर्म गरिदिए। दुर्भाग्यवश त्यो जुन साधु बनियाले छोरीको विवाहको समयमा सत्यनारायण देवको व्रत पूजा गर्न बिर्सियो। त्यसकारण भगवान रुष्ट हुनुभयो, रिसाउनुभयो। त्यसका कति दिनपछि, केही दिनपछि आफ्नो जातिको कर्म जान्ने भएको त्यो ज्वाइँलाई पनि साथमा लिएर व्यापार गर्न हिँड्यो। रत्नसार व्यापार गर्न पनि रत्नसार नाम गरिएको एक रमणीय, एक सुन्दर नगरी छ। नगरी नजिकै समुद्रको किनारमा रहेर त्यो सहरमा त्यो भाग्यवान व्यापारी बनिया ज्वाइँ साथ भएर व्यापार गर्न लाग्यो। ती साधु बनिया गएको त्यो रमणीय नगरका राजाको नाम चन्द्रकेतु थियो। त्यस बखत सत्यनारायण प्रभुले त्यो साधुले म पूजा गर्छु भन्ने प्रतिज्ञा भ्रष्ट गरेको, संकल्प गरेको तर काम नगरेको देखेर त्यसै समयमा सत्यनारायण भगवान रुष्ट हुनुभयो, रिसाउनुभयो अनि श्राप दिनुभयो। दारुण, दारुण भनेको त दुष्ट, त कठिन दुख, तैँले कठिन दुख भोग्नु परोस्। त्यसपछि एक दिन राजा चन्द्रकेतुको धन चोरले चोरिलिए। त्यहाँ आइपुगे जहाँ बनियाहरू बसेका थिए। पछि पछि लड्दै आएका सिपाहीहरूलाई देखेर डराएर तिनी बनियाहरू भएका ठाउँमा त्यो चोरेको धन राखेर चोर त्यहाँबाट लुके। त्यसपछि सिपाही भनेका ती राजाका पुलिसहरू तिनीहरूलाई लखेट्दै लखेट्दै त्यहाँ आइपुगे जहाँ ती सज्जन बनियाहरू थिए। चोरले चोरेको धन त्यही देखेर चोरहरू यिनै रहेछन् भनेर ती सज्जन दुईटा बनियाहरूलाई पक्रेर बाँधे, पाता कसी खुसीका साथ दौडाउँदै राजाका निकटमा, राजाका नजिकमा लगेर बिन्ती गरे, हे महाराज, यी दुई चोरहरूलाई समाति ल्याएका छौँ, हेरेर आज्ञा होस्। यस्ता दूतका कुरा सुनेर चन्द्रकेतु राजाले आज्ञा गरे, चाँडै नै यी दुवैजनालाई बलियो गरी, सामान्य हत्कडी होइन, बलियो हत्कडी बाँधेर तुरन्तै एकदम कडा झ्यालखानामा कारागारमा लगेर राख, लगेर हालिदेऊ। सत्यदेव भगवानका मायाले ती बनियाहरूले भनेको कुरा कसले सुन्दै सुनेनन्,
त्यो तल हल्लाउनु होइन नहल्लाउनु
ती बनियाहरूले सुन्दै सुनेनन्। सत्यनारायणको क्रोधको प्रभावले तिनीहरूको धन पनि राजाले जफत गरे।
कहाँ होइन त्यहीँ तल बसेर।
भगवानका श्रापले उनीहरूको घरमा भएको धन सम्पत्ति पनि सबै चोरले चोरेर नष्ट भयो। ती बनियाकी श्रीमती लीलावती तथा छोरी कलावती पनि साह्रै दुःखले पीडित भए। मनमा ताप र शरीरमा रोग लागेर अनेक प्यासले पीडित बनियाकी श्रीमती कलावती पनि अन्नमा चिन्ता, अन्न नपाएर चिन्तामा परेकी, अर्थात् अर्काको घर घरमा घुम्नु पर्यो। छोरी कलावती पनि त्यस्तै तरहले गएर अन्न खान पाए लागि भन्दै प्रतिदिन घर घरमा घुम्न लागिन्। एक दिन भोकले पीडित भएर कलावती एक ब्राह्मणका घरभित्र गएर पसिन्। त्यहाँ भगवान श्री सत्यनारायणको व्रत पूजा गरिराखेका थिए। त्यहाँ बसेर कथा सुनेर वरदानको प्रार्थना गरी अनि जल प्रसाद खाएर घरमा आइन्। त्यसबेला आमाले छोरी कलावतीलाई प्रेमपूर्वक नै भनिन्, हे छोरी, रातिमा कहाँ गएकी थियौ? तिम्रो मनमा के छ? अथवा ज्वाइँ घरमा नहुनाले हो कि नहुनाले मन परी गरेर राति राति अर्काको घरमा गएकी हौ? आमाको यस्तो वचन सुनेर कलावती भन्दछन्, हे आमा, रात्रिका समयमा एक ब्राह्मणको घरमा एक दृढ वाञ्छित फल सिद्धि गर्ने व्रत देखे। छोरीको कुरो सुनेर बनियाकी श्रीमती लीलावती हर्षले सत्यनारायणको व्रत गर्न उत्सुक भइन्। तब त्यो पतिव्रताले बहुत खुसी हुँदै दाजुभाइ बन्धु बान्धव सबै इष्टमित्र सबै बोलाएर सोही व्रत गर्न लागिन्। हे सत्यदेव भगवान, मेरो पति र ज्वाइँ छिटै घरमा आउन् पुगुन्। मेरो हे सत्यनारायण, मेरा पति र ज्वाइँको अपराध क्षमा गरी बक्सनुहोस्। यस्ता तरहले व्रत गर्दा सत्यनारायण प्रभु सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो। अनि त्यही राति चन्द्रकेतु राजालाई नारायणले सपना दर्शन दिएर भन्नुभयो, हे राजन, यी झ्यालखानामा बन्द गरिराखेका कैदी जो छन् यिनलाई भोलि सबेरै छोडिदिनु। यी चोर होइनन्, यिनीहरूबाट तिमीले जफत गरेको धन फिर्ता दिनु। यदि यसो गरेनौ भने तिम्रो राज्य धन पुत्र आदि सबै नाश गरिदिनेछु। यसरी राजालाई सपना भनेर नारायण भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि सबेरै हुने बित्तिकै राजा चन्द्रकेतु मन्त्रीजनसँग सभामा बसेर त्यो सपनाको कुरा सबै सुनाउँदा भए। अनि राजाले कर्मचारी सबैलाई आज्ञा गरेर भने, ती थुनेका बनियाहरूलाई तुरन्त बन्धन मुक्त गराऊ, तिनको चाहिँ हथकडी खोल अनि तुरन्त यहाँ ल्याऊ। त्यसपछि तुरन्त ती दुवै बनियालाई झ्यालखानाबाट निकालेर ल्याए। अनि नम्रतापूर्वक महाराज ती दुई बनियालाई भन्न लाग्नुभयो। बनियाहरूले पनि राजा चन्द्रकेतुलाई नमस्कार गरे अनि पहिलेको कुरो सम्झेर भयले केही बोल्न सकेनन्। तब राजाले दुवै बनियाहरूलाई आदरपूर्वक यो भने, दैव बसे यो दुख पाएका हौ, हे बनिया हौ, अब डराउनु पर्दैन। त्यस बखतमा नेल हतकडी कटाए, केस कटाइदिए, कपाल पनि ठुलो भइसकेको हुन्थ्यो होला, कपाल पनि कटाइदिए।
त्यो ढुङ्गा नभए
वस्त्र गहना लगाई महाराजले ती बनियाहरूलाई सन्तुष्ट गराउँदा भए। अनि अगाडि मिठो मिठो राखेर वचन बोल्दै पहिले जफत गरेको धन पनि दोगुना गरेर दोगुना गरेर दिए।
कतै
अनि महाराजले भने, हे साधु बनिया, अब आफ्ना आश्रममा जाऊ। अनि बनियाले पनि ती महाराजलाई नमस्कार गरेर तपाईका कृपाले अब हामी जान्छौँ भनेर त्यहाँबाट बिदा भएर महाजनहरू ठुलो जन भए, महाजनहरू घरतर्फ गए। र सुतजी शौनकादि प्रसङ्गमा भन्नुहुन्छ, हे शौनकादि हो, तब ती साधु बनियाहरूले मंगलाचरण गरेर यात्रा गरे, ब्राह्मणलाई धन दान गरेर अनि आफ्ना घरतर्फ जान लागे। केही टाढा गएपछि भगवानले परीक्षा गर्न खोज्यो। श्री सत्यदेव भगवानले एउटा डन्डी बाबाको हुन्छ नि, सन्त बाबाको भेषमा आएर सोध्न लाग्नुभयो, हे बनिया हो, तिमीहरूको यो डुङ्गामा के छ? अनि यो कुरो सुनेर धनले उन्मत्त भएका महाजन बनियाले हेला गरेर हाँसेर भने, हे डन्डी बाबाजी, किन सोध्छौ? के हाम्रो धन लिन्छौ, लिने इच्छा गरेका छौ कि? हाम्रो यो ढुङ्गामा पातहरू छन्, पतिङ्गरहरू छन्, लता पताका छन्। यस्ता निष्ठुर वचन सुनेर तिमीहरूले भनेको सत्य होस् भनेर डन्डी स्वामी त्यहाँबाट आफ्नो बाटो लाग्नुभयो। यति भनेर डन्डी स्वामी जानु भएपछि केही पर समुद्रको किनारमा आएर रहनुभयो। तब डन्डी बाबा भगवान जानु भएपछि त्यो साधु बनिया पनि आफ्नो नित्य कर्म गरेर, जो सधैँ हुने कर्म छ, स्नान आदि गरेर आयो। अनि त्यो ढुङ्गा माथि आयो उठेको देख्यो र अत्यन्त आश्चर्य भएर छक्क परे। अनि ती महाजन बनिया आफ्नो डुङ्गामा रहेको सबै धन दौलत लता झार पतिङ्गरहरू पात भएको देखेर मूर्छा परेर भुइँमा लड्यो। केही बेरपछि होसमा आएपछि ज्यादै चिन्तामा पर्यो। त्यस बखतमा छोराको प्यारो अर्थात् ज्वाइँले साधु बनियालाई यस्तो वचन भन्यो, हे ससुराज्यू, किन शोक गर्नुहुन्छ? अहिले डन्डी बाबा रिसाएर सराप गरे अनि यस्तो उयो भयो। ती डन्डीले निसन्देह सबै कुरा दिए सबैको शोक हर्न सक्छन्, यसमा सन्देह छैन। त्यसो हुनाले अब उनैको शरणमा जानुपर्छ र हाम्रो इच्छा पूर्ण हुनेछ। ज्वाइँको यस्तो कुरा सुनेर साधु बनिया डन्डी बाबाको नजिकमा गएर भक्तिपूर्वक दण्डवत प्रणाम नमस्कार गरी भन्दछन्, हे डन्डी बाबा, मेरो अपराध क्षमा गरी बक्सनुहोस्। तपाईको नजिकै मैले झुटो तथा अन्य जे जे भने त्यो सबै क्षमा पाऊ। यस्तो तरहले व्याकुल भई नमस्कार गरी बिलौना गर्दै क्षमा माग्दै शोकमा व्याकुल हुन गए। अनि त्यस्तो विलाप गर्दै साधु बनियालाई देखेर भगवान हुनुहुन्छ, हे दुष्ट बुद्धि भएका, हे आज्ञाले तैँले बारम्बार अज्ञानले तैँले बारम्बार दुख पाउनु पर्यो।
मैले नि
भगवानको यस्तो वाक्य सुनेर साधु बनिया स्तुति गर्न तत्पर भए। साधु बनिया भन्दछ, हे भगवान सत्यनारायण स्वामी, तपाईका मायाले भुलिन गएका ब्रह्मादि देवताहरू पनि तपाईका गुण स्वरूपले ज्यादै यस्तै जान्दैनन्।
आँखा बन्द गरेर कानले सुन्नुपर्छ। मैले यो मेरो मोबाइल हो भने तपाईँ कति बना भन्ने हो। तै के गर्ने बुढा यार सिकेको खिच्यो।
यस्ता आचार्य छ। म मूर्ख हुन गएको मती प्रभुको मायाले मोहित भएको कसरी प्रभुलाई जान्छु? हे प्रभु, म उप प्रसन्न भई बक्सियोस्। आफ्नो ऐश्वर्य अनुसारले हजुरको म पूजा गर्नेछु। मेरो पहिले जस्तो किसिमको धन थियो त्यो पनि सबै रक्षा गरी बक्सियोस्, उस्तै गराइ बक्सियोस्। म प्रभुका शरणमा आएको छु, मेरो रक्षा गरी बक्सियोस् भनेर यस्ता भक्तिपूर्वक वचन सुनेर भगवान सत्यनारायण जनार्दन सन्तुष्ट हुनुभयो। अनि त्यो बनियाको इच्छा अनुसारको वरदान दिएर त्यहाँ अन्तर्ध्यान हुनुभयो। त्यसपछि बनिया त्यो डुङ्गामा आएर हेर्दा धनले परिपूर्ण भएको त्यो डुङ्गा देखेर त्यस डुङ्गामा चढी त्यहाँबाट हिँड्यो। सत्यनारायण सत्यदेवको कृपाले मेरो इच्छा पूर्ण भयो भनी आफ्ना मानिससहित भएर विधिपूर्वक सत्यनारायणको पूजा गरे। सत्यनारायण सत्यदेवका प्रसादले त्यो वैश्य बहुतै खुसी भएर त्यसपछि डुङ्गा संयुक्त पारेर आफ्नो देशतर्फ गमन गरे हिँडे। केही पर पुगेपछि साधु बनिए आफ्नो ज्वाइँलाई भन्छ, हे भन्नुहुन्छ, मेरो रत्नपुरी देखिन लाग्यो। यति भनेर आफ्नो सेवकलाई समाचार लैजान दूत बनाएर घरतर्फ पठाए। त्यो दूत पनि नगरमा आएर साधु बनियाको श्रीमती अगाडि गई नमस्कार गरेर अञ्जली बाँधेर हात जोडेर उनीहरूको मनपर्ने त्यो समाचार भन्न लाग्यो। तपाईका ज्वाइँ सहित साधु बनिया यो नगरको नजिकमा या नजिकै आइपुगे सक्नु भएको छ। धन दौलतले दाजुभाइ साथै सबै साथ भएर अर्थात् धेरै धन कमाएर ल्याएका छन्। यस्तो समाचार दूतका मुखबाट सुनेर बनियाकी श्रीमती लीलावतीलाई धेरै हर्ष भयो। श्री सत्यनारायण सत्यदेवको पूजा गरेर अनि आफ्नी छोरी कलावतीलाई भनिन्, हे छोरी कलावती, म अहिले नै गइहाल्छु, तँ पनि छिट्टै बाबुको मुख हेर्न आइजा। यस्तो आमाको वचन सुनेर कलावती पनि चाँडै नै व्रत पूजा सिद्धाई हतार हतार प्रसाद पनि नखाई ती कलावती पनि आफ्नो लोग्नेलाई हेर्न गइन्। प्रभुको प्रसाद त्यागेर हेला गरेर जानाले श्री सत्यनारायण देव भगवान रुष्ट हुनुभयो र कलावतीको लोग्ने बसेको नाउ अनि धन दौलत सबै साथै कलावतीको लोग्नेलाई पनि जलभित्रै डुबाइदिनु भयो। अनि कलावती आफ्नो लोग्नेलाई नदेखेर ठूलो शोकले व्याकुल भएर विलाप गर्दै भुइँमा लडिन्। उतातिर त्यो धन समेत ज्वाइँ समेत नाउ बेपत्ता भएर डुबेको वैश्यले अत्यन्त भयभीत भई मनमा डराएर यो के आचार्य भयो भन्दै लागे। अनि त्यो डुङ्गा चलाउने माझीहरू पनि बहुतै चिन्तामा पर्न गए। त्यसपछि कलावती आफ्नी छोरी त्यसपछि लीलावती आफ्नी छोरी कलावतीको हालत देखेर साह्रै विलह भइन्। अनि दुखले विलाप गर्दै आफ्नो स्वामीलाई भन्न लागिन्, हे स्वामी, अहिले त्यो नाउ पनि ज्वाइँ पनि कहाँ हराए, किन देख्दैनन्, जानिएन कुन देवताका अपराधले गरियो यो नाउ हराइयो, यस्तो भयो। श्री सत्यदेव भगवानको महिमा कसले जान्न सक्छ र? यस्तै विलाप गर्दै त्यहाँ बन्धुवर्गसहित जब लीलावती छोरीलाई काखमा लिएर रुन लागिन् तब कलावती पनि अब मेरो नष्ट भएका स्वामी छैनन् भने मेरो दुखित स्वरूप लिएर स्वामीका खराउसँगै साथै सती जाने विचार गरिन्, मर्ने विचार गरिन्। अनि छोरीको चाला देखेर पत्नी सहित बनिया दुखित भए हुन गए। ज्यादै शोक सन्तोषले सन्तापले दुखी भएका धर्मवेत्ता बनिया चिन्तन गर्दै भन्दछन्, सत्यनारायण सत्यदेव भगवानले यो भन्नुभयो, यो गर्नुभयो, भर्नुभयो, किनभने उहाँको मायाले म जान्दै भुलिन, म भुले, म जान्दिन। अब आफ्नो धन अनुसार भगवान सत्यनारायण सत्यदेवको पूजा गर्नेछु। यस्तो कुरा सबैको सामने मनमा लागेको कुरा भने अनि सत्यनारायण सत्यदेव भगवानलाई सम्झेर पृथ्वीमा बारम्बार दण्डवत प्रणाम गरे। ताहा उपरान्त ती दुखी बनियालाई पालना गरेको भक्त प्यारो गर्ने सत्यनारायण सत्यदेव भगवान खुसी भए र भक्तका दयाले करुणाले गरेर आकाशवाणी भयो। आकाश मार्गबाट एउटा वाणी जस्तो आयो र भन्नुभयो, हे बनिया, पूजाको प्रसाद त्यागेर तेरी छोरीले पतिको मुख हेर्न आइन्, त्यसकारण उसको पति अदृश्य भएको हो। अत अब यदि घरमा गएर सो पूजाको प्रसाद भोजन गरेर आउँछ भने सो साधु बनिया छोरीले फेरि आफ्नो पति पाउनेछ, कुनै शङ्का मान्नु पर्दैन। यस्तो आकाशमण्डलबाट आकाशवाणी भयो, वाक्य आयो। त्यो छोरीले चाहिँ पनि सुनिन् अनि तुरन्तै घरमा गएर सत्यनारायणको प्रसाद खाएर त्यहाँ फेरि आइन्। त्यस बेला आफ्ना पति र अरू सज्जन मानिस सबैलाई देखिन्। कलावती छोरीले आफ्नो पतिसँग भन्न लागिन्, हे पिताजी, आफ्नो पितासँग भन्न लागिन्, हे पिताजी, यसै बखतमा अब घर जानुपर्छ, किन विलम्ब गर्नुहुन्छ? छोरीका यी कुरा सुनेर त्यो साधु बनियालाई सन्तोष लाग्यो, प्रसन्न भयो। त्यहाँबाट विधि विधान्तर श्री सत्यनारायण भगवान सत्यको पूजा गरिकन बन्धुवर्गसहित आफ्ना धनमाल साथै गरी घरमा आए र तहाँ उपरान्त सङ्क्रान्ति, पूर्णिमा आदि पर्वहरूमा सत्यनारायण सत्यदेव भगवानको पूजा गर्दै रहे।
यही बस्ने लाखा। गाह्रो भइसक्यो।
यस लोकमा सुख भोगेर अन्त्यमा सत्यनारायण सत्यदेव भगवानको लोक वैकुण्ठमा गएर सुख भोग गर्दा भए। हे शौनक, हे सुतजी, शौनकहरूसँग भन्नुहुन्छ, अब अरू पनि भन्दछु, मुनीश्वरहरू सुन्नुहोस्। अघि एक समयमा तुङ्गध्वज नाम गरेका प्रजा पालनमा तत्पर राजा थिए। सत्यनारायणको भगवानको प्रसाद त्याग गर्नाले त्याग गर्दामा तिनले दुख पाए। एक समयमा ती राजा जंगलमा शिकार फेर्न वनमा गएका थिए। अनेक तरहका पशु जन्तु मृगहरू मारे। घुम्दा घुम्दै आएर एउटा वरको शीतल छारीमा आराम गरी बसे। त्यसै ठाउँमा गोठालाहरूले बहुत प्रेमसँग बन्धुवर्ग इष्टजन समेत भएर सत्यनारायण सत्यदेवको भगवानको व्रत पूजा गरिरहेका थिए। राजाले त्यो पूजा देखेर पनि घमण्डले त्यहाँ गएनन्, साथै नमस्कार सद्भाव केही पनि गरेनन्। तब गोठालाहरूले राजा जानी पूजाको प्रसाद आदरपूर्वक राजालाई दिए अनि आएर आफूले पनि यथोत्कृष्ट प्रसाद खाए। राजाले गोठालाहरूले दिएको त्यो प्रसाद त्यागे, खाएनन्। त्यागेको हुँदा तिनका धन दौलत 100 छोरा सबै नष्ट भए, मरेर गए। निश्चय सत्यनारायण सत्यदेव भगवान प्रसादको अपमान गरेको हुँदा यो मेरो नाश भएको हो, मलाई यो दुख भएको हो, अब त्यसै ठाउँमा जान्छु भनेर सत्यनारायणको पूजा गरेको पूजा भएको थियो त्यस्तै मनले निश्चय गरेर जहाँ गोठालाहरू पूजा गरिरहन्थे त्यही ठाउँमा गएर पूजा गरे। तब ग्वालाहरूका साथै महाराजले पनि भक्ति श्रद्धायुक्त भएर सत्यनारायण श्री सत्यदेव भगवानको विधिपूर्वक पूजा गरे। तब श्री सत्यनारायण सत्यदेव भगवान कृपाले युक्त फेरि धनपुत्रले भगवानको कृपाले फेरि धनपुत्र युक्त भएर यस लोकमा सुख भोगेर अन्त्यमा सत्यलोक वैकुण्ठमा गए। अनि जब मनुष्य यस्तो परम दुर्लभ सत्यनारायणको व्रत जसले गर्दछ, भक्ति युक्त भएर यो फलदायिनी पुण्य कथा जसले सुन्दछ, त्यस सत्यनारायण भगवानका कृपाले प्रसन्नताले धन धान्य ऐश्वर्य सबै बढ्छ।
ब्ल्याङ्केट ल्याउनु दियो
गरिबले सुन्यो भने धन प्राप्ति हुन्छ, बन्धनमा परेकोले कैदीले सुन्यो भने बन्धनबाट मुक्त हुन्छ, भय भएकोले भयबाट मुक्त हुन्छ, निसन्तानीले सुन्यो भने सन्तान हुन्छ।
अब निकाल्नु दियो नि।
यो सत्य कुरा हो, यसमा सन्देह शङ्का छैन। व्रतका प्रभावले इच्छा अनुसार फल भोगेर अन्त्यमा सत्य भगवानको सत्यलोक वैकुण्ठमा पुग्दछ। हे शौनकादि मुनीश्वरहरू भनी सूतजी भन्नुहुन्छ, यस्तो श्री सत्यनारायण भगवानको व्रत तपाईहरूलाई यस प्रकारले विस्तार गरी यो व्रत गर्नाले मनुष्य सबै पापबाट मुक्त हुन जान्छ। विशेषतः कलियुगमा सत्यदेव भगवानको पूजा फलदायक छ। कसैले यिनलाई काल भन्दछन्, कोही सत्य भन्दछन् र सत्य भन्दछन्, सत्यदेव भन्दछन्। तिनै सत्यनारायण नाना तरहको स्वरूप धारण गरेर सबैलाई इच्छा अनुसार फल दिनेछन्। कलियुगमा सत्यनारायण सत्य व्रतरूपी सनातन अनिवासी अनि अविनाशी भगवान हुनुहुन्छ। भगवान विष्णुले जे जे रूप धारण गर्नुभएको छ सबैको भिन्न भिन्न इच्छा पूर्ण गर्नलाई हो। यस्तो यो कथा जो पढ्छ जो सुन्छ, हे मुनीश्वरहरू सनकादि, यस्ता पुरुषका सबै पाप सत्यदेव भगवानका कृपाले नाश भएर जान्छन्। जो मनुष्य यसलाई सधैँ पाठ गर्छ, हे सनकादि मुनीश्वरहरू सुन्नुहोस्, पहिले सत्यनारायण भगवानको पूजा व्रत गर्ने भक्तको दोस्रो जन्मको कुरा म भन्दछु। महान बुद्धिमान शतानन्द नाउँ गरेका सुदामा ब्राह्मण भएर त्यस जन्ममा श्रीकृष्णको ध्यान गरेर मोक्ष प्राप्त गरे। दाउरा बिक्री गर्ने दाउरे भिल्ल जातिको गुह राजा भए। त्यस जन्ममा श्री रामचन्द्रको सेवा भक्ति गरेर मोक्ष प्राप्त गरे। अनि उल्कामुख नाम गरेका जो राजा थिए राजा दशरथ भएर जन्मिए। अनि श्री रंगनाथ भगवानका भक्ति पूजाले श्री वैकुण्ठ लोकमा प्राप्त भए। धार्मिक सत्यवादी जो साधु वैश्य बनिया थिए ती मयूरध्वज राजा भए, जसले आफ्नो देहको आधा भाग आराले काटेर भगवानलाई अर्पण गरे। आफ्नो शरीरको आधा भाग काटेर भगवानलाई अर्पण गरे र मोक्ष प्राप्त गरे। अनि तुंगध्वज महाराज स्वयम्भू मनु भएर भगवत धर्म वैष्णव धर्म गर्दै विष्णु भक्तिले श्री वैकुण्ठ लोकमा गए। यस्ता श्री सत्यनारायण भगवान श्रोता सुन्नेवाला, वक्ता बोल्नेवाला, श्रोता वक्ता कर्ता सबैको कल्याण गर्नुहुनेछ। सत्यनारायण भगवानको जय जय हो।